नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, हार्दिक स्वागत छ laligurans.com daily online, त्यसै गरी यहाँ ब्लू स्काई अनि हामी अर्को लेक साइड एकैसाथ छौँ। आज हामीसँग एकजना तपाईँले केही समय अगाडि रबी लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगबाट हेर्नुभएका बालक हुनुहुन्छ। उहाँले चाहिँ आँखा छोप्दा पनि छामेर सबै कुरा पत्ता लगाउनुहुन्थ्यो। फोटोमादेखि लिएर कलरदेखि लिएर सबै कुराहरू उहाँले चाहिँ आँखा छोपे पनि पत्ता लगाउनुहुन्छ। उहाँको आज गीत रिलिज भएको छ र सोही गीतको बारेमा पनि जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। अनि सँगै सोही गीतको चाहिँ निर्माता यति बेला हामीसँग शम्भु कुँवर सँगै सम्पूर्ण गीतको टिम यति बेला हामी सँगै हुनुहुन्छ। सम्पूर्ण यो गीतको बारेमा पनि जानकारी लिन्छौँ। सबैभन्दा पहिला शम्भु सरलाई स्वागत छ र बाबुलाई पनि स्वागत छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुरको परिचय एकचोटि सबैलाई दिनुहोस् त।
मेरो नाम अविरल पोखरेल हो, म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय हो र म कपिलवस्तुमा पढ्छु।
कपिल होइन,
आज गीत रिलिज भएको छ, कस्तो भयो गीत, कसले रिलिज गरिदिनु भयो त्यो पनि जानकारी गराइदिनुहोस् न, हामीलाई त थाहा छ
मेरो गीत चाहिँ प्रचण्डजीले।
रिलिज गरिदिनु भएको हो।
हजुर
अनि तपाईँले गाउनु भएको है, कस्तो गाउनु भएको छ गीत?
हजुर।
गीत एकदमै राम्रो गाउनु भएको छ। यति सानो उमेरमा भए पनि उहाँको क्षमता एकदमै क्या सोच्नै नसक्ने क्षमता छ।
हजुर,
त्यो क्षमतालाई चाहिँ हामीले अलिकति उहाँको भएको एउटा कला गला होइन, र उहाँको क्षमतालाई चाहिँ अलिकति प्रताप बाहिर लिएर आउँ भनेर चाहिँ हामीले चाहिँ अलिकति लागिरहेको छौँ उहाँको लागि।
अब बाबुले थोरै त्यो गीत सुनाउने अनि त्यसपछि तपाईँको कला हेर्ने है।
आमा आमा मलाई पनि स्कुल जाने मन छ, बाबा बाबा मलाई पनि चक्लेट खाने मन छ। कहाँ छौ मेरा बाबा, कहाँ छौ मेरी आमा, कहाँ छौ मेरा बाबा, कहाँ छौ मेरी आमा। आउँछौ भनी बसेको छु बाटो हेरी आमा, आउँछौ भनी बसेको छु बाटो हेरी आमा।
तपाईँले निर्देशन गर्नुभएको है, हाम्रो डेली राम रेग्मी सुजनजी पनि हुनुहुन्छ, तपाईँले निर्देशन
हजुर।
हजुर हजुर, मैले नै भिडियो अब गीतले बोले अनुसार, गीतमा भएका शब्द अनुसारको अब निर्देशन गर्नुपर्ने हुन्छ होइन।
कस्तो भएको छ भिडियो?
जस राम्रो भएको छ समग्रमा।
धेरै माहौलमा गीत विमोचन गर्नुभयो शम्भुजी होइन, कस्तो आइरहेछ प्रतिक्रिया?
हजुर।
बाहिर हेर्नुभयो गीत रिलिज भइसक्यो,
प्रतिक्रिया चाहिँ भर्खरै हामीले विमोचन गऱ्यौँ। पूर्व प्रधानमन्त्री तथा
नेकपाका अध्यक्ष हुनुहुन्छ होइन,
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ज्यूको हातबाट भर्खरै हामी एकैछिन अलिकति अगाडि हामीले विमोचन गरिसकेका छौँ। प्रतिक्रिया जे होस् राम्रै छ होइन, अझै आउन बाँकी छ।
रविजी आउने भन्ने कुरा भएको थियो, के भयो
उहाँ आउने कुरा थियो, तर उहाँ चाहिँ एउटा हस्पिटलको उसमा यति बेला कालीकोटमा हुनुहुन्छ। उहाँले आइसके पछाडि मैले गर्न सक्ने साथ सपोर्ट चाहिँ गर्छु भन्ने चाहिँ कुरा गर्नुभएको छ।
कुरा गर्नुहुन्छ। अनि बाबुलाई कस्तो लागिरहेछ, बाहिरबाट कस्तो प्रतिक्रिया आएको छ गीत गाइसकेपछि?
राम्रै आएको छ।
अनि स्कुलमा सुनाउनु भयो गीत?
हजुर, सुनाएको छु र सिङ्गिङ कम्पिटिसनमा फर्स्ट पनि भएको छ।
ए, कुन ठाउँबाट?
हो, ओरा कपिलवस्तुबाट।
कपिल वस्तुबाट फर्स्ट हुनुभयो सिङ्गिङ कम्पिटिसनमा, यही गीत गाएर फर्स्ट हुनुभएको हो
हजुर हजुर, हाम्रो स्कुल
स्कुल स्तरीय?
हजुर।
ए, स्कुल स्तरीय हुन्छ। अब हामी एकैछिन बाबुको केही प्रतिभाहरू पनि हेर्छौँ समूह सर है, गरौँ।
हुन्छ, त्यसभन्दा अगाडि हामीले उहाँको पट्टी, आँखामा पट्टी बाँध्छौँ है।
पहिला एकदमै टाइट गरेर पट्टी बाँध्छ।
टाइट गरेर नदेखिने गरी
दर्शकहरूलाई यो कुरा थाहा छ, बाबुले आँखा छोपिसकेपछि पनि धेरै कुराहरू आँखा नहेर्दै पत्ता लगाउनुहुन्छ र कलरदेखि लिएर सबै कुरा चिन्नुहुन्छ। अब हामीले केही कुराहरू यहाँ देखाउँछौँ, तस्बिरहरू देखाउँछौँ, के गर्छौँ सर? पैसाको नोटहरू पनि बाबुले चिन्छन् भन्ने कुराहरू आएको छ बाहिर। हेरौँ अब हामी बाबुको आँखा छोपिसकिसकेपछि
कति टाइट गर्नुपर्छ बाबुले आफै गर्दा नि हुन्छ।
हजुर, टाइट
पत्ता लगाउँछौँ।
यो कानभन्दा माथि गरिदियो भने तल झर्दैन।
ल एकदमै टाइट तल झ के
तल झर्दैन, हामी अझै टाइट बनाउँदैछौँ। धेरैलाई विश्वास नहोला भनेर त्यो कुराहरूलाई हामीले पहिला पनि देखाएका थियौँ।
यो
हामीले दुईवटा रुमाल बाँधेका छौँ दर्शकहरूलाई देखाउनु।
रुमाल पनि दुईवटा बाँधेको छौँ। ल हेरौँ,
अन्त
ठिक छ।
हल्का
यो पहिला पहिला हामी खेल्थ्यौँ कि घैँटो फुटाउँदाखेरि यताउता गेम खेल्दाखेरि आँखा छोपिन्थ्यो नदेखियोस् भनेर, तर बाबुले आँखा छोप्दा पनि धेरै कुराहरू देख्नुहुन्छ अहिले। त्यहाँ तस्बिरदेखि लिएर हरेक कुराहरू चिन्नुहुन्छ।
हल्का
हामी सबैभन्दा पहिले के के गर्ने?
मोबाइलमा फोटो देखाउनु
पहिले चाहिँ मोबाइलको फोटोहरू देखाउने, त्यसपछि हामी पैसाबाट नि बिचरा नम्बरहरू हेरौँ।
मोबाइलको फोटोहरू उहाँले सबै मान्छेहरू चिन्नुहुन्छ कि?
होइन, मतलब कि अब चर्चित व्यक्तिहरू होइन, उनीहरूले हेर्नु
चर्चित परिचित अनुहारहरूलाई चाहिँ उहाँले
ल हामी परिचित अनुहारहरू यहाँ हेर्दैछौँ र तत्काल हामी यो अप्परजोट लिएको कुराकानी पनि हो।
उहाँको चाहिँ पहिला कलर चिनौँ है।
हुन्छ,
हामीसँग एउटा फोटो छ, यसको ब्राइटनेस अलिक बढाइदिउँ है।
लाइट बढाइदिउँ।
यो चाहिँ पहिला यस्तो छ, हेर्नु होला है।
यहाँ लगाएको कपडाको कलर पत्ता लगाउनुहुन्छ बाबुले।
ल बाबु,
कलर
ए
फोटोमा कलर फोटो छ होइन।
कल
एक मिनट, ल ल एक मिनट है,
फेरि यहीँ यसलाई फिक्स गर्नु।
खै हल्का यो यसले यस्तो गरिरह।
च्यापिदियो।
हजुर। खै
एक मिनट यहाँ चल्छ, एक चल्यो है।
एक एक यो क्यामेरा चल्यो,
ल
खै
गाह्रो भयो,
दुईटाले बाँध्दाखेरि गाह्रो भयो नि त।
यहाँ दुख्यो
कहाँ छ
ल, स्टिल भएको भए सजिलो हुन्थ्यो।
स्टिल भयो सहिलो।
यो चल्यो क्या फोटो। यसलाई उ गर्न मिल्छ नि, यसलाई उ गर्दैन,
फोटो फिक्स गर्नु मिल्छ, फिक्स गरिदिनु न। अलिकति चल्दाखेरि उसलाई समस्या भयो कि। हजुर हजुर, सरेर समस्या।
यो?
कलर मिल्यो।
कलर मिल्यो, चस्मा पनि छ होइन।
कलर मिलिसक्यो, सबै मिलाएको छ।
म अलिकति चिनेको फोटो देखाउँदैछु यहाँ, ठ्याक्कै आएको बेलामा यो चिन्न सक्छन् होइन।
अहिले चिनेको फोटो चाहिँ एउटा देखाउनु पर्यो।
हामी स्क्रिनमा देखाउँ, नाम नभनौँ, ल देखाउँ।
पहिला स्क्रिनमा देखाउँ,
स्टिल हुन्न, हुन्न।
स्टिल हुन्न कि यसको चल्ने नै हो सिस्टम, तर हामीले समातिदिउँ। ल
हामीले सधैँ पहिले स्क्रिनमा देखाउँ यो सबैजनालाई।
स्क्रिनमा देखाउँ। ओके ल ठिक छ,
ल
हामी सबैतिर जाउँ। अब उता जाउँ।
ल बाबालाई
हामीले चाहिँ चिनेको अनुहार हो, अब बाबुले कतिको चिन्छ?
ल दे यतिकै चलाउँ, फेरि फोटो चल्छ। ठिक छ,
खै
फोटो चलिरहेछ,
चल्न पाउन्न हो,
चलिरहेछ फोटो।
अनि म त त्यो चलेपछि कता जान्छ, छाम्न दिँदैन के हुन्छ,
कहाँ छ?
त्यही त। ल यही फोटो, यहीँ छ, यही नै हो।
कहाँ छ? फेस कता छ?
फेस यही नै हो।
तपाईँले फेसमै छामिरहनु
फोटो चल्यो कि यो चाहिँ जुम आउट भयो।
खालि
नचलेको भएन क्या है।
भयो। त्यो हामीले हातमै चाहिने रहेछ,
पैसा देऊ न भाइ,
फोटो समस्या
गाह्रो भइरहेको थियो अहिले।
चिन्न गाह्रो भयो।
होइन, यो चल्यो कि यो फोटो फिक्स भएन क्यामेरामा कसैको फिक्स।
पैसा देऊ न भाइ,
ओके ल ठिक छ। अब हामी
बरु पैसालाई चाहिँ प्र्याक्टिस गरौँ। अहिले फोटो चाहिँ
दिउँ कति दिउँ?
पैसालाई प्र्याक्टिस जति दिनुहुन्छ अब अहिले पत्ता लगाउनको लागि।
मोबाइलमा चल्यो होइन।
अब यो यति दिउँ भनेर अहिले भन्यो भने त गाह्रो भइहाल्यो होइन। ल हुन्छ, ल यो पैसा हेर्नु होला, यो पैसा जति छ यहाँ बाबुले चिन्नु पर्यो, हामीलाई मात्र थाहा छ, दर्शकलाई यति हेरिसकेपछि थाहा पाइसक्नुभयो।
2 मेगा फलोवर छ।
बाबु पैसा चिन्नु पर्यो।
ल यो पैसा होइन, नम्बर यहाँ छ, यहाँ छ नम्बर, यो पैसाको नम्बर, यो पैसा कति हो भनेर यहाँ छ,
1000 रुपियाँ।
1000 रुपियाँ।
1000 रुपियाँ है, चिन्नु भएको छ होइन।
ल
नम्बर यो
यो मुनिको नम्बर
यो तलको नम्बर
तलको नम्बर।
यहाँ के लेखेको छ सर टोटल्ली?
पनि भन्नु त।
9 6 2 6 0 3
ल
ठिक छ,
मिल्यो। 9 मिलेको हो यो नम्बर, सही हो नम्बर।
अर्को नम्बर अर्को दिउँ है।
अझ झुक्किन सकिन्छ।
अर्को कुनै
ओके, यो नम्बर चाहिँ मिल्यो। म आफै पनि होइन कि होइन कि भन्ने भइरहेको थियो, 9 नै रहेछ, 6 6 जस्तो दुईवटा देखिएको थिएँ।
अब कति दिउँ? अर्को दिउँ
अब हामी अर्को जति दिनुहुन्छ पैसा त अब त्यसमा भएको नम्बर चिन्नु पर्यो।
अर्को एउटा कुनै दिनु।
अब पर्सभित्रको पैसा त हामीले कसैलाई पनि थाहा दिएको हुन्नौँ, हेर्न सकिन्छ। यो चाहिँ यहीँ हेरौँ, यो नम्बर पनि अगाडि क्याच गर्दा नि हुन्छ होइन, अगाडि नम्बर क्याच गरौँ त्यसपछि सोधौँ। ल ओके,
ल बाबु,
ल बाबु यहाँ त्यहाँ छ नम्बर
अहिले ओ यहाँ भयो।
500 रुपियाँ हो।
500। उहाँले चिनिसक्नु भएको छ।
सिधै चिन्नुभयो नम्बर एकचोटि।
6 7 9 3 5 7।
बरु हामी झुकिन्छौँ नम्बरमा, उहाँ झुकिनुहुन्न होइन, नहेरिकन।
ओके, यो 9 भन्न चाहिँ म नै झुक्किन्छु।
यो नो 6 जस्तो पनि देखिन्थ्यो कि होइन, देखा नम्बर क्याच गर्नु।
म नि 6 जस्तो पनि देखिन्छ तर 9 नै रहेछ।
ओके, नम्बर तपाईँहरूले हेरिसक्नु भएको छ, देख्नु भएको छैन? ल ठिक छ। यो अचम्मको चाहिँ गेम पनि होला सायद, यो चाहिँ सिक्नु।
एउटा अरूसँग हजुरहरूसँग केही छ भने केही दिनु न भए एक्स्ट्रा।
अरूसँग केही छ नयाँ?
के छ कलर चिन्नलाई केही
तपाईँको त्यो कार्ड ल्याउनु त, तपाईँको त्यो कार्ड
ओके ल, यो कार्ड त नौलो हो है, म एउटा कार्ड देखाउँदैछु, त्यसपछि अनि हामी
यो कार्ड
भित्र खोलेर ल्याउनु।
ओके जुन दिँदा नि हुन्छ, तपाईँहरूसँग युज भएका कार्डहरू हामीलाई उपलब्ध गराइदिनुहोस्। यहाँ भएको एउटा
यो चाहिँ हामीले
यसको यसलाई चिन्न भनौँ न।
यो परेन, यो प्लास्टिकले चाहिँ अलिकति गाह्रो पार्छ क्या है।
यो निकाल्नु ल।
ल ओके, ल हामी यो कार्ड देखाउँछौँ।
यो चाहिँ हेर्नु होला पहिला त हजुरहरूले।
एउटा प्रोग्राम पनि हुनसक्छ या कुनै प्रेस कार्ड पनि हुनसक्छ या केही छ है। अब हामीलाई थाहा छ, बाबुलाई थाहा छैन। ओके ल, नाम पनि नामसहित भनिदिनु होला।
ल बाबु ल, यहाँबाट के लेखेको छ? यहाँबाट अलि माथिबाट, ओ यहाँबाट, यहाँबाट छ है। ठिक छ।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय।
अब त्योभन्दा तलको नम्बर, तल नाम हेरौँ, मान्छेको नाम सबैभन्दा अन्तिममा।
यहाँ चाहिँ के छ? यहाँ चाहिँ के छ? यो
चन्देश्वर चन्देश्वर ठाकुर।
के अरे? कस्तो कलरमा छ?
ल
कस्तो कलर छ? त्योभन्दा पहिला पहिला यता देखाइदिउँ, कस्तो कलर छ है। यो उहाँलाई भन्नुभएको नाम है।
चन्देश्वर ठाकुरको चाहिँ हेरौँ। तपाईँको नाम चन्देश्वर ठाकुर नै हो नि?
कहाँ?
उहाँलाई कस्तो हुनुभयो भन्ने
त्यो चन्देश्वर ठाकुर कस्तो अक्षरमा छ?
ब्लू.
ब्लू ल।
सही हो। अब हामी एउटा कार्ड अन्तिममा, यो अन्तिम हो, यो मैले अघि पनि भनिसकेँ। यो कार्ड चाहिँ हामी बाबुबाट पत्ता लगाउँछौँ। यहाँ के लेखिएको छ, तलको नाम माथिको सबभन्दा माथिको, सबभन्दा टप।
ल बाबु,
ओके, अनि त्योभन्दा माथि हेरौँ।
अझ माथि, अझ माथि, अलि अलि माथि, अझ माथि, ओ त्यही। ल
MEDIA।
अँ
हजुर सर।
मिडिया।
ओके।
अलि तलपट्टि के लेखेको छ?
अलि तलपट्टि हो त।
डेली अनलाइन मिडिया।
अलि तलपट्टि,
अब तलपट्टि त्यहाँ चाहिँ।
ID card.
अनि यहाँ चाहिँ यहाँ नाम के छ यहाँ तल?
टी।
अझ
अलि अगाडिबाट, यहाँबाट। अच्छा लाग्यो।
रविन्द्र थापा।
कुन कलर छ? कुन कलर छ?
छामेर मात्र उहाँको मन त उता फर्काएर चेक गर्न सकिन्छ?
हजुर,
उहाँको मन त उता फर्काएर नसुँगिकन छामेर मात्र गर्न सकिन्छ भने एउटा गरौँ न।
हुन्छ
हुन्छ, गरौँ गरौँ।
छामेर मात्रै उहाँले मन त उता फर्काउनुहुन्छ, अहिलेसम्म घोप्टी परेर सुँगेर छ नि होइन, त्योभन्दा फरक गरौँ न।
त्यो पनि हुन्छ।
कालो।
कालो छ है।
ल ठिक छ।
ल अर्को एउटा केही चाहिँ ल उहाँले भनेअनुसारको एउटा अन्तिम।
हजुर।
ल ल यो चाहिँ एउटा
के हो होइन, यो चाहिँ कुन कलर छ?
यो कुन
सुँघ्नै पर्ने भएको हुनाले पछाडि फर्केर
अलि गाह्रो होला।
हुन्न,
सुँघेर सुँघ्न त पाइयो नि त, अब नहेरी पो पाइएन होइन। ल उसो भए एउटा केसम्म गर्न सकिन्छ भने तपाईँहरूलाई त्यो डाउट छ मैले यसो पनि गरिदिन्छु ल, त्यो गरेर अब चाहिँ सुँघ्न मिल्यो नि त होइन। त्यो छ भने मैले त यहाँ यत्रो दुईवटा बाँधिरहेको छ होइन, एउटा यस छ। ल यो कुन कलर छ बाबु यो?
हात अलिक उ गर्नु होइन मतलब कि अलिक
ल
पुरै त्यो औँला
ल ल यस्तो गरिरहेको छ है।
रातो।
अनि ल अब केही छ कसैलाई?
Thank you so
much. उहाँले एकजना सरले पैसा दिनुभएको छ, यो पैसा है।
यसमा को छन् भनेर चिनौँ न।
ल यसमा चाहिँ
यो पैसामा मान्छे छ कि छैन, को हुनुहुन्छ,
त्यो फोटोमा चाहिँ को हुनुहुन्छ, कतिको हो
नम्बर?
सगरमाथा।
सगरमाथा।
नसुनेर हुँदैन रहेछ।
गाह्रो भयो।
को अब 100 रुपियाँको नोट हो।
होइन, तपाईँले नोट अझै तल तल छाम्नु,
नोट यता नम्बर यहाँ नम्बर छ, हामी यता यता नोटको यता छ, यहाँ छ,
यसको नम्बर चाहिँ पछाडि छ,
पछाडि छ, यहाँ छ, यहाँ चाहिँ छ हो। एकछिन ल, यसरी यसमा चाहिँ छ नम्बर, यहाँ
अलि तल,
अलि तल,
यहाँ तल,
अलि यतापट्टि,
अलि औँला सही घुमाइदिनु है।
यहाँ चाहिँ छ नम्बर, हो यहाँ चाहिँ छ ठ्याक्कै। ल हो
25 रुपियाँ।
एउटा कुरा चाहिँ तपाईँले पत्ता लगाउन सक्नु भएन त्यहाँ को हुनुहुन्छ भनेर है।
माथि को हुनुहुन्छ फोटोमा एकचोटि हेर्नु।
ओके, पछाडिको देखाइदिउँ न त, पछाडिको त मान्छे पो नचिन्नु होला, त्यो त चिन्नु होला नि।
यहाँ छ
त्यो नोट च्यातिएर नि समस्या हो जस्तो।
नोट च्यातियो कि च्यातिएर स्योर हो, पुरानो भयो त्यो हल्लिएपछि त्यो फोटोहरू पनि हल्लिएपछि समस्या हुँदो रहेछ होइन।
त्यही भयो,
त्यो च्यातिया छ त्यो कारणले नै होला।
अब यो पनि गाह्रो हुन सक्छ।
नयाँ नोट छ भने अरू दिँदा हुन्छ।
एउटा नयाँ छ भने बरु दिनुहोस् न।
यस्तो पुरानो नोट त नयाँ हुँदैन, चिन्नु भएन है, गाह्रो
के हो?
अब नोट चिन्नु भयो होइन, अब त्यो पुरानो भएको हुनाले यसलाई अलि
ल ओके ठिक छ। अब हामी यसलाई नलम्ब्याउँ है,
होइन आखिर हेरिहाल्यौँ होइन।
यो कुरो उयो ठिक छ।
पुरानो भन्दा नि एउटा नयाँ चाहिँ।
यहाँ के छ? यहाँ नै हो,
विष्णु ऐडीको गर्नु, विष्णु ऐडी छ छ
सगरमाथा।
सगरमाथा छ।
हजुर।
ओके ल ठिक छ ल।
त्यो पनि दिनुभएको थियो। कति रुपियाँ हो होइन? नम्बर ल त्यति पत्ता लगाइदिनुहोस् लास्टमा ल।
10 रुपियाँ।
10 रुपियाँ नम्बर ल।
अच्छा।
यहाँ छ।
6 7 8 3 2 4।
ओके ल ल, thank you so much.